भजनमा मैले सुट चाहिँ गरेको छु। यो धार्मिक कुराहरूमा अझ धेरै मन प्रफुल्ल हुन्छ।
यसरी भगवानको नाउँमा एक फनको नाच्दा पनि आनन्द चाहिँ छुट्टै नै छ। यो दुबोको मालाले पनि होला कि है, एकदम बेहुलीवाला फिल पनि भइरहेछ मलाई त। अब भगवान्ले जहिले जुराउनु भएको छ तहिले नै हुन्छ, सबै भोलेनाथको हातमा छ, छिटै हुन्छ होला, अब खै त्यो त मलाई थाहा छैन। एकदमै आनन्दित छ र जस पोजिटिभ छ भाइब्सहरू। भोलेनाथको काखमा यसरी रम्न र झुम्न आउन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु। सबैजनाले जति सक्नुहुन्छ त्यति सहयोग गरौँ, हातेमालो गरेर अगाडि बढौँ।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू जय श्री राधे राधे। हामी यति बेला यस ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञमा छौँ। तपाईँलाई थाहा छ श्रावण 1 गतेदेखि सञ्चालन भएको यो सङ्कटमोचन विराट ज्ञान महायज्ञ आगामी भाद्र 21 गतेसम्म सञ्चालन हुनेछ। यो बिचमा यो महायज्ञलाई सफल पार्नको लागि नेपालबाट भारतबाट हाम्रा साधु सन्तज्यूहरूको उपस्थित छँदैछ। यो बिचमा नायक नायिका गायक गायिका ज्यूहरू पनि यहाँ उपस्थित हुने, भजनमा आफ्नो प्रस्तुति दिने क्रम गरिराख्नु भएको छ। यति बेला तपाईँले देखिराख्नु भएको छ अत्यन्तै चर्चित अनुहार, नेपालको नृत्य क्षेत्रमा छुट्टै नक्षत्र हुनुहुन्छ आदरणीय अञ्जली अधिकारीजी, त्यसै गरी करिष्मा ढकालजी हामीसँग हुनुहुन्छ। म छोटोमा यहाँ आइसकेपछि उहाँले कस्तो अनुभूत गर्नुभयो भन्ने विषयमा पनि छोटो कुराकानी गर्छु। दुवैजनालाई जय श्री राधे राधे।
राधे राधे।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
अब तिज लागिराखेको छ, अत्यन्तै बिजी हुनुहुन्छ क्यारे दुवैजना।
ठिकै छौँ भन्नु पर्यो।
ठिकै छ, अहिले यो तिजको सिजन भएको भएर चाहिँ अलिकति बिजी त बिजी छौँ, तर ठिक छ।
अनि आज यो सङ्कटमोचन विराट ज्ञान महायज्ञमा आउनुभयो। यसरी धार्मिक कार्यक्रममा यति ठुलो महायज्ञमा हजुरको योभन्दा पहिला कतिको अनुभव छ जाने प्रस्तुति गर्ने चाहिँ?
मेरो खासै थिएन, यो सायद मेरो जहाँसम्म लाग्छ पहिलो अनुभव नै हो।
यो
यसरी स्टेजमा बसिराख्दा यो धार्मिक कुराहरूमा चाहिँ यो मेरो फर्स्ट नै हो।
हजुर,
यो पनि मेरो पनि फर्स्ट नै हो,
तपाईँले नृत्य गर्नुभएका गीतहरू त अब हजारौँमा छन्, धेरै धेरैभन्दा धेरैले मन पराउनु भएको छ र यसरी तपाईँले नृत्य गरिरहँदा भजनमा हजुरको प्रस्तुति छ कि छैन?
भजनमा मैले सुट चाहिँ गरेको छु, मैले।
हजुर,
मैले पनि गरेको छु एउटा।
भजन चाहिँ गर्नुभएको छ। कतिको आनन्द आउँछ यो भजनमा नृत्य गर्दा र अरू अन्य गीतहरूमा नृत्य गर्दा चाहिँ?
एकदमै आनन्द हुन्छ यो धार्मिक कुराहरूमा अझ धेरै मन प्रफुल्ल हुन्छ। अनि त्यही भएर आज त उठेर मैले त झन् खाना पनि नखाइकन एकदमै मन आनन्द हुन्छ भनेर खानासाना नखाइकन आनन्दले आयौँ, बस्यौँ, भजन सुन्यौँ अनि रमाइलो पनि भयो, हामीलाई आनन्द पनि मिल्छ।
मलाई पनि एकदमै आनन्द मिल्छ र म चाहिँ एकदम धर्मकर्म गर्न रुचाउने मान्छे पनि हो र यसरी भगवान्को नाउँमा एक फनको नाच्दा पनि आनन्द चाहिँ छुट्टै नै छ।
हजुर, अहिले हामी श्रावण महिनामा पनि छौँ। श्रावण महिनामा विशेष त सबैजना व्रत बस्ने, उपवास गर्ने गर्नुहुन्छ। सोमबार अझ विशेष गरी तपाईँहरूले यो महिनामा यो वर्षमा बस्नु भएको छ कि छैन, के छ हजुर?
मैले बसेको छुइनँ यो वर्ष चाहिँ।
हजुर हजुर।
हजुर, मैले बसेको छैन,
मैले पनि बसेको चाहिँ छैन, तर सोमबार सोमबार चाहिँ जस माछा मासुहरू चाहिँ छोड्छु, तर अरू बेलामा चाहिँ बारेको छैन।
आज भयो।
अब एकदमै आयोजकले आज हजुरलाई सम्मान स्वरूप दुबोको मालाले चाहिँ सम्मान गरेको छ। तपाईँहरू त अब सदाबहार राम्ररी देखिनुहुन्छ, आज झन् छुट्टै बेहुली टाइपको देखिनु भएको छ।
यो दुबोको मालाले पनि होला कि है, अनि एकदम बेहुलीवाला फिल पनि भइरहेछ मलाई त।
हजुर, बेहुलीवाला फिल भइसकेको छ। बेहुली चाहिँ कहिले हुने सोचमा हुनुहुन्छ त?
अब भगवान्ले जहिले जुराउनु भएको छ तहिले नै हुन्छ,
भगवान् पशुपतिनाथको प्राङ्गणमा हुनुहुन्छ, माग्न पनि सक्नुहुन्छ।
भोलेनाथले, सबै भोलेनाथको हातमा छ, छिटै हुन्छ होला, अब खै त्यो त मलाई थाहा छैन।
हजुरको चाहिँ के छ?
मेरो पनि त्यही हो, मलाई पनि थाहा छैन। अब जे लेखेको छ त्यही हुने नै हो होइन। अब लेखेको कहिले छ लेखान्त त्यही दिन होला सायद।
लेखान्तलाई स्वीकार्न पर्छ।
हजुर,
अनि अहिले तिजको माहौल छ, तिजमा धेरै व्यस्त हुनुहुन्छ तपाईँहरू। कति गीतमा अभिनय गरिसक्नुभयो अहिलेसम्म तिजको?
मेरो चाहिँ योपालि एकदमै कम छ, धेरै छैन मेरो चाहिँ योपालि।
हजुरको चाहिँ
मैले गर्न चाहिँ गर्ने छैन, तर काम चाहिँ भइरहेछ।
निरन्तर रूपमा अभिनय गरिराख्नु भएको छ। अब विदेश यात्रा पनि छ क्यारे हजुरहरूको, के छ अब यसपछिको दिनहरूमा हजुरको योजना चाहिँ?
मेरो चाहिँ म चाहिँ तिज, अहिलेको तिजमा चाहिँ इन्डिया जान्छु होला, ऊ चाहिँ क्यानाडा जान्छ होला अहिलेको तिजमा चाहिँ।
क्यानाडा। अब अहिले पुनः म सङ्कटमोचन महायज्ञमै जोड्न मन लाग्यो, आउनुभएको छ। यहाँको माहौल हेर्दा चाहिँ कस्तो पाउनुभयो?
बुझिनँ मैले त।
यहाँको माहौल चाहिँ कस्तो पाउनु?
ए, यहाँको एकदमै आनन्दित छ र जस पोजिटिभ छ भाइब्सहरू, अनि एकदमै हौसला। अब किनभने पशुपतिनाथको भोलेनाथको काखमा यसरी रम्न र झुम्न आउन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु र यो अवसरको लागि चाहिँ हाम्रो राधिका हमाल दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई।
हजुरको पनि यहाँ आइसकेपछि यो अनुभव नै पहिलो भन्नुभएको छ। यहाँ आउँदाखेरि यहाँको माहौल देख्दाखेरि यहाँ भक्तजन, अब तपाईँ धेरै ठाउँमा जानुहुन्थ्यो, दर्शक हुनुहुन्थ्यो, यहाँ चाहिँ भक्तजन हुनुहुन्छ, कस्तो अनुभव गर्नुभयो?
भगवान्को कार्यमा भगवान्लाई सेवा गर्न पाउँदा एकदमै खुसी नै लाग्छ। अनि म त झन् आज त झन् एकदम धेरै एक्साइटेड, जस्तो सधैँ सुटिङ गरिराख्ने कहिलेकाहीँ बोर फिल हुन्थ्यो होइन, तर आज त्योभन्दा अलिकति छुट्टै, अनि मौसम पनि त्यस्तै छ, अनि भगवान्को साथमा हामी होइन, त्यही भएर मलाई झन् एकदमै रमाइलो लागिरहेछ।
हजुर, अब हाम्रो यो सङ्कटमोचन महायज्ञ गर्नुको अर्को उद्देश्य भनेको आश्रम निर्माण गर्नेछ, सङ्कटमोचनको कामना गर्नेछ। तसर्थ यो आश्रम निर्माण गर्नको लागि धेरैको सहयोगको पनि चाहिन्छ। तपाईँले श्रद्धालु भक्तजनहरूलाई के आग्रह गर्न चाहनुहुन्छ यहाँबाट
म चाहिँ सकभर सबैजनाले जति सक्नुहुन्छ त्यति सहयोग गरौँ, हातेमालो गरेर अगाडि बढौँ र भगवान्ले नै छुट्टाएको मार्ग हो, भगवान्लाई साथ दिउँ। सबै मानिसहरू एकै हो, त्यसैले सबै मानिसहरूलाई पनि बुझौँ र साथ हात मेलो गर्दै अगाडि बढौँ भन्न चाहन्छु।
त्यही हो, सबै भनिहाल्यो अञ्जलीले, त्यही नै हो। सबैजनाले एक एक थुकी नदी भन्छ नि होइन, एक थुकी के भन्छ, सुकी सय थुकी नदी भन्छ। त्यही भएर सबैजनाले सहयोग गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने यो फाउन्डेसन अझै सहज बाटोबाट हिँड्छ र अझ हाम्रो नानी बाबुहरूलाई पनि सजिलो हुन्छ। सो सबैजनाले सपोर्ट गरिदिनु होला फाउन्डेसनलाई।
भन्न चाहन्छ? हस्, यो समयको लागि हजुरलाई धेरै धन्यवाद।
Thank you.
Radhe Radhe, Jay Shambhu.
Radhe Radhe.